दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। नेपाल र भारत जसरी अहिले एक अर्काको सम्बन्धलाई सुमधुर बनाउनको लागि लागि परेका छन् र पछिल्लो समयमा नेपाल र भारतको बीचमा जुन सम्बन्धमा केही समस्याहरू उत्पन्न भएको छ र त्यो समस्या चिर्नको लागि दुई देश बीचका जुन विभिन्न सम्बन्धित निकायहरूले पनि आफ्नो तर्फबाट प्रयास गरिरहेका छन्। दुई छिमेकी शक्ति राष्ट्र चीन र भारतको बीचमा रहेको नेपालको सुरक्षाको दृष्टिकोणमा पनि निकै चर्चा हुने गर्दछ। एकातर्फ उत्तरमा चीन र अर्कोतर्फ दक्षिणमा भारत रहेको हाम्रो नेपाल जसरी पछिल्लो समयमा सुरक्षाका कारणले गर्दाखेरि पनि निकै चुनौती थपिएको छ र यसलाई एउटा ट्रान्जिट पोइन्टको रूपमा पनि हेरिने गरिएको छ। कि नेपाल साँच्चीकै अरूको लागि खेलिने मैदान हो अथवा सार्वभौम राष्ट्र भइसक्दाखेरि पनि आफ्नो अनुकूलको उसले व्यवहार गर्न सकिरहेको छैन? हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ चिरञ्जन थापा, उहाँ सुरक्षाविद हुनुहुन्छ। स्वागत छ यहाँलाई। अब मैले अघि पनि उठान गरेँ, नेपाल दुई देश शक्ति राष्ट्रको जुन बीचमा रहेको छ र सुरक्षाको दृष्टिकोणले नेपाललाई निकै चुनौती पनि थपिएको छ। समग्रमा हाम्रो राष्ट्र दुई देश बीचको जुन सीमालाई सुरक्षा गर्नको लागि अथवा सुरक्षित हुनको लागि हामीले कस्तो कस्तो उपाय अपनाउने अथवा अरूबाट हामीले कस्तो सहयोग लिने?
धन्यवाद। यो सीमाको कुरा गर्दाखेरि हिजो भर्खर मैले एउटा सानो लेख पढेको थिएँ। भारतले चाहिँ नि अहिले एउटा नयाँ टेक्नोलोजी चाहिँ नि अपनाउन लाग्छ अरे लाइन अफ कन्ट्रोलमा, लेजर फेन्सिङ भन्छ कि। किनभने लेजर फेन्सिङ चाहिँ नि उनीहरूले कस्तो ठाउँमा राख्न लाग्छ नि, त्यो युजली गार्ड गर्न नसक्ने बोर्डर्सहरू, जस्तै म्यान पावर नहुने मात्रै होइन कि उनीहरूको म्याक्सिमम् इन्फिल्ट्रेसन चाहिँ नि कहाँबाट हुन्छ भने तपाईँको खोलाहरूबाट हुन्छ कि, डाउन स्ट्रिम आउने अनि क्रस ओभर गर्ने, खोलालाई युजली तपाईँले बार गर्न सक्नुहुन्न, त्यस्तो ठाउँमा राख्ने भन्ने कुरा आएको छ।
जो चाहिँ म्यान पावर नहुने ठाउँमा,
अब हाम्रो बोर्डर हेर्नुभयो भने तिनतिर भारत, एकतिर चीन। चिनको चाहिँ नि नाकाहरू चाहिँ अलिकति डिफिकल्टै छ होइन, जियोग्राफिकली हेर्दाखेरि। भारतको चाहिँ नि खुला सीमा, फ्ल्याट ल्यान्ड्स। अब एउटा अचम्मको विषय कस्तो छ भने हाम्रो त्यो लाइन चाहिँ कस्तो ब्लर्ड छ भने यता र उताको त्यो भेरिएसन ऊ त त्यति छैन कि। मधेसको र यतापट्टि जाँदाखेरि फ्ल्याट ल्यान्ड चाहिँ छ। त्यहाँ बस्ने ऊहरूको पनि रङ हेर्नुभयो भने, त्यहाँको हावभाव हेर्नुभयो, प्रचलन हेर्नु भने एउटै छ होइन। त्यही भएर त्यो बोर्डर चाहिँ नि कस्तो छ भने अलमोस्ट ब्लर्ड भन्छु कि बोर्डर। अब त्यसलाई प्रोटेक्ट गर्नलाई चाहिँ नि अब भारतको तर्फबाट बिएसएफदेखि लिएर अन्य सुरक्षा एजेन्सिजहरू अहिले पनि तैनात छन्। हाम्रोबाट सशस्त्र प्रहरी र विभिन्न ठाउँमा हाम्रो नेपाली सेना पनि को टुकडीहरू रहँदै आएको छ। अब हामीले चाहिँ नि बेसिकली रेगुलेट गर्ने हो यो बोर्डरलाई होइन, अनि गर्न नसक्ने पनि छैन। हाम्रो सुरक्षा फौज एकदमै केपेबल पनि छ त्यसमा। अब कहिलेकाहीँ इन्फिल्ट्रेसन्सहरू त भइहाल्छ अब, किनभने त्यत्रो लामो बोर्डर छ होइन। तर एउटा कुरा कस्तो भने नेपालको बोर्डरभित्र छिर्नलाई दुईवटा मात्रै उपाय छ। एउटा तपाईँ एयरबाट आउनु पर्यो होइन, हवाई मार्गबाट आउनु पर्यो कि ल्यान्डबाट आउनु पर्यो। ल्यान्डबाट आउने मेन नाका भने इन्डिया नै हो। चाइनाबाट आउनलाई अलिक कठिनै छ, आउन नसक्ने होइन, प्रोबेबिलिटी कम हुन्छ। तपाईँको भारतबाट चाहिँ नि कस्तो भने ओपन ल्यान्ड, तपाईँ भारतबाट छिर्यो भन्ने हुन्छ कि। अनि मैले त्यो थ्रेट भन्दाखेरि नि the two threats, एउटा एयरबाट आउने थ्रेट अनि एउटा ल्यान्डबाट आउने थ्रेट। सो हामीले मेन चाहिँ नि हाम्रो एयरपोर्ट्सहरू बेसिकली प्रोटेक्ट गर्नु पर्यो, सिक्योर राख्नु पर्यो। अर्को चाहिँ नि अब ल्यान्ड बोर्डरलाई चाहिँ नि कस्तो भन्नु भने रेगुलेट गर्नु पर्यो, अलिक बढी इन्फोर्स गर्नु पर्यो।
अब यो सुरक्षाको दृष्टिकोणले जसरी सुरक्षित रहनको लागि सैन्य दस्ता, त्यसै गरी सुरक्षा अधिकारीहरू, इन्टेलिजेन्सहरू चाहिँ नेपालमा चाहिँ निकै कम रहेको आँकडाले पनि त्यो देखाउँछ। अन्य देशको तुलनामा हामीसँग निकै गौण मात्रामा नै सुरक्षाकर्मीहरू रहेका छन्। यस हिसाबले गर्दाखेरि हाम्रो भौगोलिक दृष्टिकोणले यो उपयुक्त छ अथवा यो क्षेत्रफलको हिसाबले यो उपयुक्त हो अथवा जनसङ्ख्याको हिसाबले यो उपयुक्त हो, यसलाई चाहिँ हामीले सुरक्षाकर्मी अथवा म्यान पावरको हिसाबले हामी कतिको सबल, कतिको निर्बल, दुर्बल के छौँ?
अब यो बेसिकली कहाँबाट सुरु हुन्छ भने, यसको जेनेसिस कहाँबाट हुन्छ भने तपाईँको थ्रेट पर्सेप्सनबाट के। हाम्रो थ्रेट लेभल के छ, हामीलाई थ्रेट कहाँबाट आइरहेछ, कस्तो किसिमको थ्रेट छ, त्यो थ्रेटलाई नियालेर हामीले त्यही किसिमको सुरक्षा संयन्त्रहरू बनाउने हो। अब अहिलेको हिसाबले हेर्दाखेरि मेरो विश्लेषणमा के छ भने प्रहरीको सङ्ख्या न्यून छ, होइन। नेपाली सेनाको हाम्रो डिफेन्स रिभ्यू नै भएको छैन अहिलेसम्म, होइन। एउटा डिफेन्स रिभ्यूको एकदम आवश्यकता छ। डिफेन्स रिभ्यू नभइकन तपाईँको फोर्स रेसियो कति हुन्छ भन्ने कुरा हामीले अहिले भन्न सक्ने स्थिति छैन, होइन। हाम्रो डिफेन्स च्यालेन्जेसहरू, हाम्रो डिफेन्स केपेबिलिटिजहरू, हाम्रो होइन इकोनोमिक साइज सबै हेरेर एउटा डिफेन्स रिभ्यू भएपछि त्यसले नै त प्रहरीको हिसाबमा चाहिँ प्रहरीको सङ्ख्या चाहिँ एकदमै न्यून छ। एउटा कुरा आवश्यकता पनि प्रहरीकै छ। अब म तपाईँलाई एउटा उदाहरण निवेदन गरौँ। नेपालमा अहिले सबभन्दा बढी खाँचो चाहिँ नि प्रहरीमा ट्राफिक पुलिसको हो कि। तपाईँले अब अहिले हेर्नुभयो भने ट्राफिकको स्थिति काठमाडौँमा दिन प्रतिदिन एकदमै विकराल हुँदैछ है।
कम हुँदै गएछ।
इन्डोनेसियामा जाभामा हो क्या अरे 3-4 महिना अगाडि 7 दिनको ट्राफिक जाम भयो, जहाँ चाहिँ 15जना मान्छेले ज्यान गुमाए, होइन। नेपालमा त्यो स्थिति आउने सक्ने सम्भावना एकदमै व्याप्त हुँदै गइरहेछ कि दिन प्रतिदिन, किनभने अब तिहारपछि कतिवटा भेहिकल्सहरू आउँदैछन्, होइन। अब त्यसलाई रेगुलेट गर्नलाई, त्यसलाई एटलिस्ट त्यो सिस्टमलाई अलिकति चढाउनलाई ट्राफिक पुलिसको सबभन्दा बढी खाँचो छ। एउटा क्राइम लेभल त्यति बढी नभए पनि ट्राफिक पुलिसको चाहिँ नि आवश्यकता मैले बढी देखाएको छु। इन्टेलिजेन्सको कुरा गर्नु, इन्टेलिजेन्स अब हाम्रो अलमोस्ट अहिले डिफङ्क्टै छ भन्ने पनि हुन्छ, थियो, बलियो थियो, अब अहिले विभिन्न कारणले गर्दाखेरि त्यति राम्रो हुन सकेको छैन। सबभन्दा आवश्यकता दुईवटा देख्छु म, एउटा ट्राफिक पुलिसको, होइन। ट्राफिक पुलिसको त हामीले त भोलि होइन हिजै गर्नु पर्थ्यो, अब भोलिदेखि त हाम्रो भिआइपिजहरू पनि ट्राभल गर्न नसक्ने स्थिति आउन सक्छ कि। अर्को चाहिँ इन्टेलिजेन्सको कुरा, इन्टेलिजेन्स हाम्रो विक छ। संसारको कुनै पनि देश यहाँले हेर्नुभयो भने अलिकति सबल सक्षम देशको इन्टेलिजेन्स बलियो हुन्छ। अब हाम्रो चाहिँ त्यो इन्टेलिजेन्स थटै छैन कि इन्टेलिजेन्स के को लागि, त्यो रेक्विजिट प्लानिङदेखि लिएर त्यो अझ पनि स्ट्रेटेजिक थटमा अझ पनि पुग्न सकेका छैन। सबभन्दा आवश्यकता चाहिँ नि मैले इन्टेलिजेन्सको देख्छु।
भनेपछि यो लागू गर्नको लागि हामीसँग चाहिँ त्यो आवश्यकता नभएर त्यस्तो ती निकायले चाहिँ त्यो अनुभव नगरेर त्यस्तो भएको हो कि हामी कहाँ सक्षम म्यान पावर नै नभएर त्यतातर्फ चाहिँ आँखै नखुलिएको हो कि आवश्यकता हुँदाहुँदै पनि यसमा चाहिँ आँखा चिम्लेर बसेका हुन्?
हजुर, अब त्यसमा विभिन्न कारणहरू छ र हेर्नुहोस्, अब हाम्रो राजनीतिक स्थिरता छैन, अस्थिर छ राजनीति। राजनीति अस्थिर भएपछि के हुन्छ भने राजनीतिले गाइड गर्ने हो नि इन्स्टिट्युसन्सहरूलाई, इन्स्टिट्युसन्सहरू त्यसै केपेबल छन् कि। अब यहाँलाई दुई तिनवटा इक्जाम्पल दिन्छु। अब नेपाल प्रहरी विश्वकै उत्कृष्ट प्रहरी भनेर अस्ति भर्खर न्युज आएको छ है।
हो,
अब उनीहरूको क्राइम सल्भिङ केपेबिलिटी हेर्नुभयो भने तपाईँले दिन प्रतिदिन सुन्दै जानुभएको छ कि कति कति केपेबल छ भने। नेपाली सेनाको कुरा गर्ने हो भने एउटा केम्ब्रियन पेट्रोल भन्ने हुन्छ कि हरेक वर्ष तपाईँको युकेमा हुन्छ, 20-30वटा राष्ट्रले ऊ गर्छ। It's a एकदमै ग्रुलिङ एउटा मिलिटरी एक्सर्साइज हो। त्यसमा चाहिँ नि हाम्रो नेपाली सेना तेस्रो आएको छ क्या होइन, त्यत्रो देशहरूको बिचमा। भनेपछि केपेबिलिटी त्यहाँबाट पनि देखिन्छ कि केपेबिलिटी नभएको होइन। अब इन्टेलिजेन्सकै कुरा गर्ने हो भने नेपाल प्रहरी अस्ति भर्खर 14जना हो कि 15जना एउटा आर्म समूहलाई समात्न सफल भयो होइन। केपेबिलिटीमा केही पनि कमी छैन हेर्नुहोस्। त्यसमा चाहिँ गाइडेन्स र त्यसलाई सपोर्ट गर्ने मेकानिजम्सहरू, रिसोर्सेसहरू त्यसको कमी छ कि। स्ट्रेटेजिक थट त माथिबाट आउनु पऱ्यो नि, रेक्विजिट्स आउनु पऱ्यो, अनि त्यसपछि पो इन्स्टिट्युसनले काम गर्छ। त्यो नगरिकन त कसरी इन्स्टिट्युसनले मात्र आफैले गर्न सक्दैन। म कुनै पनि हाम्रो सुरक्षा संयन्त्रमा कमजोरी देख्दिनँ कि। इन टर्म्स अफ तपाईँले कुनै डिमान्ड गर्नुभयो, तपाईँ पोलिसी मेकर भएर मलाई यो चाहियो भन्नु भने उनीहरूले गर्न नसक्ने छैन। रिसोर्सेसको क्रन्च भइकन पनि नेपाल प्रहरीले 18 घन्टाको ड्युटी आजसम्म पनि गरिरहेको छ हेर्नुहोस् होइन। संसारमा युजली प्रहरीको ड्युटी भने 8 घन्टाको हुन्छ। हाम्रो नेपाल प्रहरीको आजसम्म पनि कतिवटा ठाउँमा 16 घन्टा 17 घन्टाको ड्युटी हुन्छ कि।
भनेपछि एउटा चाहिँ सुरक्षा संयन्त्रमा केही कमजोरी छ, तर कमजोर हामीले आकलन गर्न हुँदैन र सीमित स्रोत र साधनका बावजुद पनि नेपालका सुरक्षा अधिकारीहरूले जुन खालका काम गरिरहेका छन् त्यो काममा चाहिँ चित्त बुझाउने ठाउँ चाहिँ छ।
होइन, एकदमै उहाँहरूको पर्फर्मेन्स लेभल चाहिँ नि तपाईँले हेर्नुभयो कुनै पनि अब यस्तै इन्डिकेटर्सहरू यही त हो नि। तपाईँको मिलिटरीको पर्फर्मेन्स कहाँबाट यस्तै केमेन पेट्रोल होइन, अब पुलिसको कहाँ क्राइम सल्भिङ होइन, यस्तैबाट देखिन्छ नि त। त्यसमा त उहाँहरू त सक्षम हुनुहुन्छ भनेर हामीले देखिरहेछौँ नि। तर रिसोर्सेस मात्रै होइन कि त्यसमा धेरै भेरिएबल्सहरू जान्छ कि। अब प्रहरीमा, अब प्रहरीलाई राम्रो भनेर कसरी भन्ने होइन, त्यो इन्डिकेटर के हो होइन? अब अप्रोचेबल हुनु पऱ्यो कि उहाँहरूको व्यवहारबाट हुनु पऱ्यो कि उहाँहरूको एक्सन्सबाट हुनु पऱ्यो कि विभिन्न भेरिएबल्सहरू हेर्न सकिन्छ कि। अनि त्यो हेर्दाखेरि मैले एज अ मेरो आफ्नो पर्सनल रूपमा हेर्दाखेरि कुनै पनि मैले कमी कमजोरी देखाएको छैन।
अब यो कमी कमजोरी नहुँदा नहुँदै पनि कहिलेकाहीँ चाहिँ त्यस्तो समाचारहरू हामीले सुनेका छौँ कि त्यो टिआइएमा पनि एउटा चाहिँ भारतीय दस्ता राख्ने कुराहरू पनि सुन्नमा आयो होइन।
हो हो
त्यो चाहिँ सरकारी लेभलबाटै त्यस्तो कुराहरू पनि सुनिएको थियो, त्यसलाई विरोध गरियो, त्यो अहिले आफ्नो ठाउँमा छ भने यो यसको फाइदा किन अरूले उठाउन खोजिरहेका छन्?
हो।
यसलाई कारण देखाएर त्यो उनीहरूको रुचि चाहिँ त्यतातिर डाइभर्ट भएको हो कि अथवा यसमा कुनै स्वार्थ लुकेको भएको कारणले गर्दाखेरि त्यो संवेदनशील विषयमा उनीहरूले त्यसरी हस्तक्षेप गर्न खोजिरहेका छन्?
अब विश्लेषण गर्दाखेरि विभिन्न यहाँले एकदमै राम्रो कुरा उठाउनुभयो। आज पनि हामी भारत जाँदाखेरि भारतीय सुरक्षा जाँचले तपाईँलाई जानु अगाडि एउटा एलिभेटर प्लेटफर्ममा राखेर जाँच गर्छ फेरि होइन, हाम्रो नेपाली ऊबाट गइसकेपछि। त्यसको विगत के हो भने हाम्रै एयरपोर्टबाट भारतीय एयरक्राफ्ट हाइज्याक भएर लग्यो होइन। त्यसले गर्दाखेरि भारतको त्यो सुरक्षा सिक्युरिटी थिङ्किङमा चाहिँ नि त्यहाँ नेपाली एयरपोर्टबाट आउन सक्ने थ्रेट उहाँहरूले देखाएको छ कि, अनि त्यसलाई चाहिँ आफैले कन्ट्रोल गर्न सक्यो भने त राम्रो हो उहाँहरूको लागि सिक्युरिटी थटबाट। अरूमा रिलाय गर्नु सट्टा आफैले गर्न सक्यो भने I can check better भने जस्तो हो नि त।
त्यो भनेको चाहिँ एउटा सार्वभौम राष्ट्रमा जुन एउटा सुरक्षा निकाय छ उसले उसको कमजोरी त होला नै, त्यहाँ केही कमजोरी त देखिएको छ, तर एउटा राष्ट्रको नै त्यहाँ अर्को सैनिक दस्ता अथवा सुरक्षा निकाय चाहिँ खडा हुनु भनेको त त्यसले त राम्रो गर्दैन नि।
हो हो, एब्सोल्युटली होइन। यहाँले भन्नुभयो त्यसले हाम्रो कमजोरीलाई देखाइदियो कि किन यहाँबाट भयो, भएपछि उसले त औँला ठडाउने मौका पाएन। तर यहाँले भने जस्तै एउटा सार्वभौम सम्पन्न राष्ट्रमा आएर कुनै पनि सुरक्षा फौजले आएर होइन तिमीहरूको सिक्युरिटी म गरिदिन्छु भने त त्यो त हाम्रो सभरेन्टीको उसमै हो नि होइन, अगेन्स्टमै हो नि। अब अर्को कुरा यो त्यसमा के पनि छ भने एयरपोर्टमा अहिले हेर्नु भने हाम्रो airport rated worst, second worst हो के अरे इन the world. किनभने यस्तै कारणले हो कि अब त्यहाँ चाहिँ नि त्यहाँको कमजोरी चाहिँ नि के हो, करप्सन होइन। त्यहाँ करप्सनदेखि लिएर मिसम्यानेजमेन्ट हो। यहाँ अलिकति गुड म्यानेजमेन्ट आयो भने एक हप्तामा म भन्न सक्छु, एक हप्तामा त्यो एयरपोर्ट कायापलट हुन्छ कि, सिक्युरिटी टाइट गरिदिने हो। अब तपाईँको एयरक्राफ्ट आउँछ, अनलोड हुन्छ, त्यहाँबाट तपाईँको कन्भेयर बेल्टमा हालिदिन्छ। त्यो हाल्ने बिचमै मान्छेले सामान लुज गरिसकेका हुन्छ, सुटकेस फाटिसकेका हुन्छ होइन। त्यो अस्ति पनि हाम्रो साउदी अरेबियाबाट आएको 12 जनाको सामान हरायो भन्ने कुरा आयो। अब त्यो त लुप होल हो नि सिक्युरिटी। अब त्यहाँ त्यत्रो सीसीटीभी क्यामेरा छ, त्यत्रो तिनटै सुरक्षा फौज तैनात छ, तैपनि कसरी भयो, कसैलाई त्यो ठाउँमा जान पनि दिँदैन, कसरी भयो भनेपछि त्यो लुप होल्स, सिक्युरिटीको लुप होल्सहरू छ कि त्यहाँ, त्यसलाई चाहिँ टाल्नुपर्छ।
भनेपछि हाम्रो सुरक्षाको दृष्टिकोणले चाहिँ संवेदनशील क्षेत्रहरूलाई हामीले चाहिँ क्याटेगोराइज गरेर त्यसमा के के कुराहरू चाहिँ मिलाउँदै जाने भन्ने कुरा चाहिँ तपाईँले के देख्नुहुन्छ? कुन कुन क्षेत्रलाई चाहिँ यहाँले सुरक्षाको दृष्टिकोणले संवेदनशील क्षेत्र ठानिरहनु भएको छ, त्यसलाई सरकारले पछिल्लो जुन अवस्था अन्तर्गत चाहिँ उनले कार्यान्वयन गर्न सकोस्?
अब अघि हामीले कुरा गरे जस्तै नेपालको बोर्डर भने एयरपोर्ट पनि हो नि होइन। एयरपोर्ट त एकदमै संवेदनशील ठाउँ हो होइन। अब त्यसमा यहाँले भने जस्तै भू राजनीति पनि त्यसमा ऊ आउँछ कि अब पाकिस्तानीहरू आएर यहीँबाट आएर भनौँ न हाम्रो ओपन बोर्डर युज गर्ने सम्भावना त्यत्तिकै व्याप्त छ होइन। ओपन बोर्डर पाकिस्तानीलाई हाम्रो ओपन अराइभल भिसा दिन्छ होइन। त्यो भनेपछि इन्डियन सिक्युरिटी थटमा त एउटा भल्नरेबिलिटी उनीहरूले त्यहाँ पनि देखाएको छन् नि होइन। अनेक अनेक थरीको मान्छेहरू चाहिँ नेपाललाई प्रयोग गरेर भारतमा आक्रमण गर्न सक्ने सम्भावना प्रोबेबिलिटीको कुरा पनि बढ्यो। अब त्यही भएर हाम्रो बोर्डर सिक्योर हुनु पऱ्यो एउटा कुरा। अर्को कुरा म दोहोऱ्याएर भन्दैछु, हामीलाई नेपाल प्रहरीलाई अझ बलियो पार्नुपर्छ होइन। अब ट्राफिक म्यानेजमेन्टदेखि लिएर अहिले हाम्रो गभर्नेन्स स्ट्रक्चरमा अलिकति काम गरेको, राष्ट्र चलेको मैले देखाएको छैन, नेपाल प्रहरीले गरेर हो कि। पुलिस नहुँदो हो त के हुन्छ भनेर ट्राफिक पुलिस तपाईँको हाम्रो बाटोमा नभइदिए भए अहिले कस्तो कस्तो स्थिति आउँथ्यो भन्नुहोस् न होइन। हाम्रो देश कस्तो छ भने देश जति विकसित हुँदै जान्छ, जति मोडर्नाइज हुँदै जान्छ, अटोमेसनमा जान्छ कि।
तपाईँ अब ट्राफिक लाइट्सहरूको डेभलप गर्दा हामी चाहिँ नि कस्तो राष्ट्र भयो भने हामी ठ्याक्कै उल्टो गइरहेछौँ कि ट्राफिक लाइटले काम नगर्ने भयो कि ट्राफिक लाइटले काम गरे पनि त्यो ड्राइभर्सहरूले त्यसलाई रुल्स ओबे नगर्ने भएपछि हामीले एउटा मान्छे उभ्याउनै पर्ने आवश्यकता देख्यौँ कि त्यस्तो छ सोसाइटी।
अहिले त डमी पनि राख्नुपर्ने आवश्यकता देखियो होइन।
डमी पनि राख्नुपर्ने आवश्यकता देखियो होइन। त्यही भएर हामीले चाहिँ इन्टेलिजेन्सको चाहिँ अब अहिलेसम्म त सोचेको छैन हेर्नुहोस् होइन। इन्टेलिजेन्स एजेन्सी छ, त्यसमा चाहिँ स्ट्रेटेजिक थट कहाँबाट तपाईँले वर्डबाट पनि थाहा हुन्छ कि राष्ट्रिय अनुसन्धान भनेको छ, अनुसन्धान भने इन्भेस्टिगेसन हो कि इन्टेलिजेन्स होइन। अब हाम्रो वर्ड त्यो टर्मिनोलोजी नभेटाएर हो कि अब त्यहाँबाट पनि देखिन्छ। अर्को चाहिँ नि उहाँहरूको ऱ्याङ्क के डिआइजी एआइजी पुलिस लेभलको ऱ्याङ्क छ होइन। अब त्यसमा चाहिँ अब डिबेटेबल छ, तर इन्टेलिजेन्सलाई चाहिँ नि एउटा कोअर्डिनेटेड रूपमा अब आर्मीको इन्टेलिजेन्स छ, पुलिसको आफ्नै छ होइन, हाम्रो राष्ट्रिय सशस्त्र प्रहरीको छ, यसलाई चाहिँ नि कम्बाइन्ड रूपमा अब त्यो कन्ज्युम गर्नु पऱ्यो नि त इन्टेलिजेन्स कसले कन्ज्युम गर्ने, कसैले पनि कन्ज्युमै गरिरहेको छैन, कन्ज्युमरै छैन कि इन्टेलिजेन्सको। त्यही भएपछि हाम्रो इन्टेलिजेन्स एकदम विक छ। इन्टेलिजेन्स बलियो हुँदै गएपछि राष्ट्र त्यसै बलियो हुँदै जान्छ कि तपाईँको डिसिजन मेकिङ पोलिसी मेकिङलाई फिड गर्ने हो नि इन्टेलिजेन्सले होइन, त्यो नै भएको छैन कि त्यो प्रक्रिया नै सुरु भएको छैन हाम्रो देशमा।
भनेपछि नेपालको जुन अस्थिर राजनीति छ, जसको कारणले गर्दाखेरि पनि नेपाल एउटा चाहिँ समृद्ध हुनुको लागि पनि त्यसले केही कठिनाइ उत्पन्न गराइरहेको छ। अर्कोतर्फ तपाईँले भनेको जस्तो देशलाई समृद्ध बनाउनको लागि जुन इन्टेलिजेन्स टिमको जुन खडा हुनुपर्ने हो, जुन अनुसन्धान विभाग त छ, उसको काम कारवाही अर्कै रूपमा भइरहेको छ भने देशलाई कस्तो खालको सुरक्षा नीति अपनाउने अथवा देशको नीति कस्तो बनाउने भन्ने हिसाबमा पनि एउटा इन्टेलिजेन्स टिम जुन यहाँले खडा गर्नुपर्ने खाँचो देख्नुभयो, यसको लागि कहाँबाट सुरुवात गर्ने?
हो हजुर हजुर
जस्तो नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्ने हो भने संवैधानिक आयोगमा शुद्ध चाहिँ यहाँ राजनीतिक भागबण्डामा यो राख्ने चलन छ, नियुक्त गर्ने चलन छ भने त्यो ठाउँमा पुग्नलाई हामी कति गाह्रो देख्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। अब इन्टेलिजेन्सको पहिला निड होइन, हाम्रो इन्टेलिजेन्स चाहिन्छ भने त्यो स्ट्रेटेजिक थट चाहिँ नि पोलिसी मेकरमा छिराउनु पऱ्यो कि यो चाहिँ नि आवश्यकता छ भनेर। अब सबभन्दा बाधा व्यवधान चाहिँ नि त्यही छ, किनभने हाम्रो देश राजनीतिमै रुमलिया छ कि इन्टेलिजेन्समा त पुग्न अझ कति समय लाग्ला होइन। राजनीतिक स्थिरता भएपछि राष्ट्रपतिको वफादारितादेखि लिएर एउटा नेसनल इन्ट्रेस्टबाट काम गर्ने भएपछि अनि इन्टेलिजेन्सको कुरा आउँछ कि होइन, अनि पोलिसी मेकिङमा जान्छ देश, पोलिसी मेकिङलाई इन्टेलिजेन्सले फिड गर्छ भन्ने कुराको त्यो रियलाइज हुनु पऱ्यो होइन, इन्टर्नलाइज हुनु पऱ्यो, अनि त्यसबाट सुरु हुन्छ। किनभने इन्टेलिजेन्स चिप पनि छैन कि, त्यो सित्तैमा आउने चिज पनि होइन, अनि त्यसमा पनि इन्भेस्ट गर्नुपर्ने हामीले आफ्नो हाम्रो इन्डस्ट्रिजहरूमा इन्भेस्ट गरे जस्तो गरी इन्टेलिजेन्समा हेभी इन्भेस्टमेन्ट चाहिन्छ कि तपाईँले त्यो म्यान पावर युज गर्नु पऱ्यो, त्यही किसिमको टेक्नोलोजी ल्याउनु पऱ्यो होइन, त्यसलाई चाहिँ नि त्यसलाई अपकिप गर्नु पऱ्यो, त्यसलाई मेन्टेनेन्स गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ नि अब विभिन्न भेरिएबल्सहरू चाहिन्छ, त्यसमा फेरि कोअर्डिनेसनको कुरा आउँछ होइन, विभिन्न किसिमको इन्टेलिजेन्स एजेन्सिजहरू, अब आर्मीकै आफ्नो डिएमआई छ, पुलिसको छ, त्यसलाई एकीकृत रूपमा चाहिँ राष्ट्रले कसरी त्यसलाई कोअर्डिनेटेड रूपमा चाहिँ नि युटिलाइज गर्ने, त्यसको प्लानिङ हुनु पऱ्यो होइन, त्यो अझ पनि भएको छैन। भनेपछि एटलिस्ट एउटा चाहिँ नि राजनीतिक तहबाट इन्टेलिजेन्सको खाँचो महसुस गर्यो भने पनि त्यहाँबाट पनि सुरुवात हुनसक्छ कि उहाँहरूले चाहिँ नि अब एभ्री डे एउटा इन्टेलिजेन्स ब्रिफिङ गर्नु पऱ्यो संसारको सबै देशमा, अलमोस्ट अल the countries, त्यहाँ चाहिँ नि एभ्री डे हेड अफ स्टेटले, हेड अफ गभर्मेन्टले इन्टेलिजेन्सको ब्रिफिङ लिन्छ। अब हाम्रो नेसनल सिक्युरिटी काउन्सिल छ होइन, राष्ट्रिय सुरक्षा परिषद छ, बस्या छ, अब त्यहाँ पनि अर्को किसिमको इन्टेलिजेन्स ग्यादरिङ हुनसक्छ।
अब यहाँनिर यो जुन यहाँले जुन सुरक्षा परिषदको कुराकानी गरिरहँदाखेरि नेपालको सुरक्षा निकायका जुन हामीले कतिपय कुराहरू हेर्ने हो भने यो कमजोर राष्ट्रहरूमा चाहिँ अलिकति बाह्य दबावबाट पनि त्यो खालको ठाउँमा ती व्यक्तिहरूलाई पुर्याइने भनेर कता कता त्यस्ता टिप्पणीहरू, त्यस्ता चाहिँ विश्लेषणहरू हामीले सुन्दै आइरहेका छौँ। एउटा कुरा चाहिँ देश समग्र रूपमा अगाडि बढ्न नसक्दाखेरि राजनीतिक हलचल हुँदाखेरि बाह्य शक्तिले प्रभाव पार्ने त छँदै नै छ।
हजुर
तर हामी कहाँ चाहिँ कस्तो देखियो भने पटक पटक हामी कहाँ परिवर्तनहरू भएका छन् र परिवर्तन सँगसँगै हामीले ती कुराहरूलाई चाहिँ गुमाउँदै गइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ बाह्य चलखेलले चाहिँ प्रश्रय पाइरहेको छ, जसको कारणले गर्दा तपाईँले भने जस्तो सुरक्षा परिषद पनि छ, तर जुन टिम हामीले गठन गर्न सकिरहेका छैनौँ त्यसले पनि प्रभाव पारिरहेको हो कि?
हजुर। यो चाहिँ नि अब यहाँले पनि सुन्नुभयो होला, विगतको सरकारको पालामा भीम रावल रक्षा मन्त्री हुँदाखेरि राष्ट्रिय सुरक्षा नीति भनेर पारित पनि भयो होइन।
हो, त्यो चाहिँ फेरि अलिकति आलोचनात्मक रूपमा त्यो टिप्पणी पनि भएको छ, त्यो एकमुखी भयो, त्यो एकाधिकार त्यसमा राखियो, एउटैले मात्रै निर्णय गर्यो भनेर पनि भनियो त्यस्तो।
अब त्यो मैले चाहिँ नि देख्न पाएको छैन त्यसमा। हो हजुर हजुर, होइन होइन, मैले पनि त्यही पढ्न, अब यो कतिले त यो एकदमै गुरिल्ला शैलीमा आयो भनेर पनि लेखेका थिए है, पढ्न पाएको थियो।
हो हो,
अब त्यो नेसनल सिक्युरिटी, त्यो राष्ट्रिय सुरक्षा नीतिमा के छ भने मलाई पनि थाहा छैन कसरी त्यो प्रोसेस के भयो, तर उहाँले एटलिस्ट एक कदम अगाडि चाहिँ नि लानुभयो त्यो देखेर होइन।
त्यो आवश्यकता
उहाँ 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 चाहिँ नि अब उहाँलाई चाहिँ क्रेडिबिलिटी दिनैपर्छ। अब त्यो भोलिको दिनमा एटलिस्ट उहाँले चाहिँ नि त्यो ट्र्याकमा हालिदिनु भएको छ
त्यो चाहिँ सुधार उन्मुख पनि पार्न सकिन्छ नि त।
होइन। एब्सोल्युटली सुधार हुँदै नभए देशमा एटलिस्ट त्यो थट त आएछ नि त, राष्ट्रिय सुरक्षा नीति चाहिन्छ देखियो।
हो, त्यो आवश्यकता देखियो होइन
राष्ट्रिय सुरक्षा परिषदको हकमा चाहिँ नि म यहाँलाई के निवेदन गरौँ भने आजसम्म पनि राष्ट्रिय सुरक्षा परिषद भने यस्तो ठाउँ हो जहाँ चाहिँ नि तिनटै चारवटै एजेन्सिजबाट जुन चाहिँ नि व्यक्तिलाई भनौँ न फाल्न खोजेको डम्पिङ ग्राउन्ड भन्छ नि, त्यो ठाउँ भएको छ कि कुनै पनि सिनियर अफिसर चाहिँ नि त्यहाँ चाहिँ नि एकदमै राम्रो गर्ने व्यक्ति भन्दा पनि अब यो मान्छे कहाँ राख्ने कहाँ राख्ने, ए राष्ट्रिय सुरक्षा परिषदमा लग्नु, त्यस्तो भएको छ कि
भने त्यो भनेको चाहिँ एउटा त्यो बेकामी व्यक्तिलाई त्यहाँ राखियो अथवा उसको आवश्यकता त्यहाँभन्दा यता बढ्ता देखेर त्यतातिर सारियो।
होइन। यस त्यो युटिलिटी नदेखायो कि त्यसको सिग्निफिकेन्स हुन्छ नि। राष्ट्रिय सुरक्षा परिषद भनेको त एकदमै हाई लेभल बडी हो, त्यसको सिग्निफिकेन्स त एकदमै हाई हुनुपर्छ। त्यहाँ चाहिँ एकदमै बेस्ट क्यान्डिडेट्सहरू जानु पऱ्यो, सबैजना त्यहाँ जान चाहनु पऱ्यो। त्यहाँ गएपछि मेरो करियर राम्रो हुन्छ, त्यहाँ गएपछि मैले के सिक्छु, मैले के कन्ट्रिब्युट गर्न सक्छु भन्ने किसिमको त्यो हुन्छ नि। त्यहाँ जाने भने चाहिँ नि अब कस्तो नि बिदा मनाउन गए जस्तो हुन्छ कि सिनियर अफिसरहरूलाई, अब कहाँ राखिदिउँ कहाँ राखिदिउँ, अब ल त्यहाँ खालि चाहिँ त्यहीँ राखिदिउँ भने जस्तो कि त्यो मेन्टालिटी अझसम्म पनि प्रिभेल गरिरहेको छ।
त्यो देशको लागि जुन चिन्तित व्यक्ति, राष्ट्रको समृद्धको लागि, राष्ट्रको सुरक्षामा चासो राख्नको लागि यो भावनामा चाहिँ हामीमा अझै पनि त्यो एउटा राष्ट्रियता जोगाउनुपर्छ भन्ने भावना नेपालीहरूमा अथवा त्यो तत्त निकायहरूमा त्यस्तो भावना चाहिँ यहाँले कति देख्नुहुन्छ कि तपाईँले खोजे जस्तो त्यो टिम जुन अहिलेको पछिल्लो आवश्यकता हो, त्यो आवश्यकतामा व्यक्तिको भावना चाहिँ कतिको बगेको पाउनुहुन्छ?
हजुर हजुर हजुर, होइन, नेसनल will is सबभन्दा, यहाँले एकदमै राम्रो कुरा औँलाउनु भयो, नेसनल विलबाट सुरु हुन्छ नि।
किन यहाँ प्रभाव, दबाब र यो निर्देशन हुन्छ, जसको कारणले गर्दाखेरि त्यो ठाउँमा हामी अलिकति आलोचित पनि भइरहेका छौँ, पुग्न पनि सकिरहेका छैनौँ।
हो हजुर, यहाँले प्रभाव, दबाब र यो निर्देशनको कुरा हेर्नु एक्ज्याक्टली कस्तो हुन्छ भने तपाईँको यो मेकानिजममा इन्फ्लुएन्स, इम्पोजिसन र इन्टरभेन्सन भन्छ कि यहाँ ठ्याक्कै उल्था गर्दाखेरि अब हामी खास हुनुपर्ने इन्फ्लुएन्स, हाम्रो आइडियल स्टेट इन्फ्लुएन्स त हुनै पऱ्यो नि, किनभने भारत त्यति ठुलो छ, हाम्रो सीमा जोडिया छ, ल्यान्डलक कन्ट्री, इन्फ्लुएन्सै हुनु पर्यो।
निर्देशन।
अब हामी कति नाजुक स्थितिमा छौँ, इन्टरभेन्सनको स्थितिमा गइसक्यौँ कि आएर चाहिँ इन्टरभिनै गर्ने हरेक उसमा, किनभने हाम्रो अब त्यो नेसनल will brake हुँदै गइरहेछ। एउटा कुरा चाहिँ नि कस्तो यहाँलाई के निवेदन गरौँ भने अहिलेको ग्लोबलाइज्ड वर्ल्डमा एउटा ट्रु फर्म अफ डेमोक्रेसी भनेर चाहिँ नि सोसियल मिडियाबाट पनि हो कि तपाईँले आफ्नो expression, freedom of expression social मिडियामा प्लेटफर्म, तपाईँले मन लागेको कुरा भन्न सक्नुहुन्छ नि होइन, तपाईँलाई चित्त नबुझेको, that's a free expression of self. Social मिडियामा यहाँले हेर्नुभयो भने नेपालीको विल त्यत्तिकै छ, नेपाल सुध्रियोस्, नेपाल राम्रो होस् होइन, नेपाल राम्रो भएको देख्न सक्ने त्यो जनताको आकाङ्क्षा र इच्छा चाहिँ नि त्यहाँबाट चाहिँ रिफ्लेक्ट भइरहेछ आज पनि होइन। तर त्यसलाई चाहिँ नि पोलिसी लेभलमा, रियालिटी लेभलमा चाहिँ नि ट्रान्सलेट अझ पनि हुन सकेको, रूपान्तरण हुन सकेको छैन। भनेपछि कसो नेपाली जनता अझ पनि राम्रो होस् भन्ने चाहन्छ नि, त्यो डिजायर छ। यो भावना अझ बढी चाहिँ डायस्पोरा कम्युनिटीमा बढी देखिन्छ कि बाहिर गएर बसेकाहरू छ नि 40-50 लाख, उनीहरू झन् बढी चिन्तित छन् होइन त्यो देखेर।
तर फेरि उनीहरू चिन्तित पनि छन् र उनीहरू फेरि अर्कोको लागि काम गरिरहेका छन्।
हो
अब कतापट्टि उनीहरू चाहिँ आफ्नो मन बुझाउने
होइन, अब म पनि केही समय अब त्यही जुत्तामा बस्या भएर भनौँ न, म पनि केही समय विदेशमा बसेर आएँ। बिहान उठ्दाखेरि मैले जहाँसम्म लाग्छ धेरैजना मान्छेहरू उठ्न साथ के गर्छन्, नेपाल न्युज हेर्छन् कि नेपालमा के भयो भने होइन, त्यो चिन्ता होइन, त्यसले पनि रिफ्लेक्ट गर्छ नि तपाईँको देशप्रतिको हो।
के भयो एउटा चिन्ता।
अब उनीहरूले केही गर्न नसके पनि त्यो चिन्ता, किन उहाँहरूको फ्यामिलिजहरू यहीँ हुनुहुन्छ, देश राम्रो होस् भन्ने हुन्छ। अब यहीँ राम्रो भयो, यहीँ त्यही किसिमको कमाइ भयो भने त मान्छे किन विदेश जान्छन् होइन? त्यो हामीले त्यो इन्भाइरोमेन्ट, कन्ड्युसिभ इन्भाइरोमेन्टै क्रिएट गर्न सकेका छैनौँ होइन। भनेपछि त्यो डायस्पोरा कम्युनिटी एउटा किसिमले हाम्रो स्ट्रेन्थ पनि हो क्या, किनभने कसरी इकोनोमिक स्ट्रेन्थ त त्यहाँबाट पनि हामीले डिराइभ गरिरहेको छौँ नि, उहाँले रेमिटेन्स ऊ गरेर हाम्रो इकोनोमी अहिले चलिरहेछ होइन।
भनेपछि भल्नरेबिलिटी पनि छ होइन, किनभने विदेश गएपछि हाम्रो यहाँ एउटा एब्सेन्स भयो, भोइड भयो होइन, त्यो म्यान पावर नभएपछि। तर एट the same time उताबाट पनि उहाँहरूले रेमिटेन्स पठाएपछि इकोनोमी त चलिरहेछ नि, अफलोड त त्यही भएर भइरहेछ। सो दुइटै चिज छ कि यसमा, एउटा राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ त्यसमा चाहिँ।
अब यो नेपालको परिवर्तन हेर्ने हो भने नेपाल एउटा विकासशील राष्ट्र, शान्ति प्रेमी राष्ट्र र केही समय चाहिँ नेपाल अलिकति द्वन्द्वको चपेटामा पनि पर्यो, त्यसको असर अहिलेसम्म पनि छ र त्यो बिस्तारै मत्थर पनि हुँदैछ। हामीले चाहिँ आफ्नो कमजोरी आफैले देखाउँदाखेरि चाहिँ त्यो अवस्था सिर्जना भएको हो अथवा यो कमजोर राष्ट्रहरूलाई चाहिँ जुन नजिकका राष्ट्रहरूले विशेष गरेर भारतको जुन दबदबामा चाहिँ नेपालमा अस्थिर राजनीति मौलाइरहेको छ भन्नेहरू पनि छन्। सुरक्षाको दृष्टिकोणले त्यसो हो कि तपाईँको बुझाइले चाहिँ के बताउँछ?
अब नेपाललाई कमजोर राष्ट्र भन्न मिल्दैन कि, अब कुनै कुनै चिजमा कमजोर होला, तर तपाईँले यो सोसाइटीको कम्पोजिसन, यो सोसाइटीको एट्रिब्युट्सहरू हेर्नुपर्छ कि कति रेजिलियन्ट। अब यहाँ भुइँचालोकै बेलामा भनौँ न, कति सोसाइटीको रेजिलियन्स त्यहाँबाट पनि देख्छ कि क्राइसिसको बेलामा कसरी सोसाइटीले आफूले आफूलाई ह्यान्डल गर्छ भन्ने कुरा। अब संसारमा अरू कुनै ठाउँमा भइदा लुटपाट हुने अनेक थरी हुन सक्छ, नेपालमा कहीँ पनि त्यस्तो देखिएन। बरु यति हेल्पिङ ह्यान्ड्सहरू देखियो कि यो सबैजना मिलेर गर्नुपर्छ भने हामी सबै सँगै यसमा छौँ भन्ने कुरा। अब एउटा इन्डिकेटर अस्ति भर्खर, हिजो कि अस्ति भर्खर एउटा निस्केको थियो कि देश कति च्यारिटेबल छ भन्ने कुरा कि नेपालले सबभन्दा वान अफ the वर्ल्डमा सबभन्दा बढी फड्को मारे देश चाहिँ नि नेपाल भएको छ कि 40वटा हो कि बढी स्थान, पहिला 80मा थियो कि अरे अहिले 39-40 कतिमा आएको छ भन्दाखेरि त्यहाँबाट पनि रिफ्लेक्ट गर्छ कि सोसाइटीको रिजिलियन्स, सोसाइटीको स्ट्रेन्थ। अब हिस्ट्रीमा पनि यहाँले हेर्नुभयो, इतिहास हेर्नुभयो भने संसार अब ब्रिटिसहरूले खाइसकेको बेलामा नेपालमा चाहिँ नि अझ नेपाली झन्डा अझ पनि फरफरा हो नि, त्यो स्ट्रेन्थ हो नि। अब साउथ एसियामा सबभन्दा पुरानो देश भनेर चिनिने हामी नै हो होइन, त्यो पनि स्ट्रेन्थ हो कि, विकनेस भन्न मिल्दैन। अब स्ट्रेन्थ्सहरू, पावरहरू, विभिन्न किसिमको पावरहरू छ। कुनै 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 तौरमा चाहिँ हामी विक होला, इकोनोमिकली हामी विक होला होइन, पोलिटिकली हामी विक छौँ होइन, हाम्रो अस्थिरता छ। अब अरू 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 इन्डिकेटर्सहरू लगाउँदाखेरि हामी त्यति विक चाहिँ नि छैनौँ कि।
तर मेजर कारण त त्यही नै हो नि, जुन कारणले गर्दाखेरि हामी कमजोर हुनु परिरहेको छ, त्यो सुधार्ने लक्षण त अझै पनि देखा परेको छैन। किनभने हामीसँग आर्थिक वृद्धि दर जुन लक्ष्यमा पुर्याउनु भनेको थियो त्यो पनि अझसम्म हासिल हुन सकेका छैन। यो राष्ट्रिय राजनीति अझै पनि सङ्लो हुन सकेका छैन, यहाँ अस्थिर नै छ। संविधान जारी भएको छ तर त्यो संविधान मान्य हुन सकेको छैन।
हजुर हजुर
एउटा चाहिँ आन्तरिक कारण केही केही होला भने बाह्य हस्तक्षेपले गर्दाखेरि पनि त्यो कुराहरू आइरहेको छ, टटकारो रूपमा देखिएको कुरा त्यही नै हो। किन त हामी कहाँ यस्तो विशेष गरेर भारतकै कुरा आउँदछ, बारम्बार भारतकै कुरा आउँदछ? किनभने हामीले संविधान जारी गऱ्यौँ, संविधान जारीको केही दिन पछाडि नै भारतबाट जुन खालको नाकाबन्दीको सामना गर्नु पर्यो र केही वर्ष अगाडि नरेन्द्र मोदीको जुन भाषण हामीले बिआइसिसीमा सुनेका थियौँ त्योभन्दा फरक ढङ्गबाट त्यो खालको कार्यान्वयन भयो र अब राष्ट्रपति प्रणब मुखर्जीको पनि भ्रमण हुँदैछ, राजकीय भ्रमण हुँदैछ। यो बेला बेलामा चाहिँ एकदम सम्बन्ध सुध्रिएको जस्तो देखिने र एउटै घटनाले पनि त्यो नङ मासुको सम्बन्धमा पनि त्यो नङ एकातिर मासु अर्कोतिर भएको जस्तो देखिने किन हुन्छ बारम्बार?
भारत नेपाल सम्बन्ध चाहिँ एकदम जटिल छ, एकदम कम्प्लेक्स कि। त म कसरी हेर्छु भने भारत नेपाल सम्बन्धमा कन्ट्रडिक्सन्सहरू धेरै छन्। हुनुपर्ने के हो, आइडियली नेपाल भारत जस्तो सम्बन्ध संसारमा कहीँ पनि छैन, छँदै छैन। दुईटा अब होइन, संसारको कुनै देश दुईटा देशमा यतिको सम्बन्ध कुनै पनि छैन, पोजिटिभली पनि नेगेटिभली पनि।
चीनमा पनि छैन होइन, एउटा
हेर्नुहोस् कस्तो छ भने हाम्रो ओपन बोर्डर छ होइन, ओपन बोर्डर भएको कन्ट्रिजहरू थोरै छ दुईटा। रोटी बेटीको कुरा गर्छन् होइन, ब्राइड एन्ड ब्रेड भन्छ नि, त्यो सम्बन्ध छ। बुचको सम्बन्ध छ। संसारको कुनै देशले आफ्नो छिमेकी मुलुकमा आफ्नो केटाहरू पठाएर त्यसको फ्रन्टियर गार्ड गर्ने भने इक्जाम्पलै छैन। घनिष्ठ सम्बन्धको उदाहरण दिने हो भने इजरायल र अमेरिकालाई लिने गरिन्छ होइन। अब इजरायलले 1967को वारमा अमेरिकनको एनएसए को एउटा युएसएस लिबर्टी भन्ने सिप नै उनीहरूले जानी जानी नै सिङ्क गराएको थियो कि, अब तैपनि त्यो केही पनि त्यो सम्बन्धमा केही टकराव आएन कि, त्यस्तो सम्बन्ध थियो। अब नेपाल र भारतको सम्बन्ध त योभन्दा 10 गुणा हुनुपर्ने कि प्र्याक्टिकली हेर्दाखेरि होइन। तर कस्तो छ भने नेपालको थ्रेट पर्सेप्सनमा जहिले पनि भारतलाई एनिमी लाइक थ्रेट पर्सेप्सन जहिले पनि केही कुरा भयो कि भारतले गरे होइन, दरबार हत्याकाण्ड भयो यसको को भन्दाखेरि भारत, मदन भण्डारीको भयो भारत, यहाँ के भयो भारत, जे पनि हाम्रो साइकोलोजिकली कस्तो छ भने हामी भारत सिवाय अरू केही पनि देख्दै देख्दैनौँ।
अब अहिले लोकमान प्रकरण पनि त्यही नै कुरा आयो।
लोकमान प्रकरण पनि त्यही हो हेर्नुहोस् है, जहाँ पनि अब कन्ट्रडिक्सन त्यस्तो छ कि हाम्रो सेनापति गएर त्यहाँको मानार्थ सेनापति पाउने, उहाँहरूको यता आउने मानार्थ पाउने होइन। हिन्दू मेजोरिटी भएको दुईटा कन्ट्रिज हामी मात्रै हौँ होइन। यस्तो घनिष्ठ सम्बन्ध छ, तर यति त्यो टेन्सन्स र त्यो एनिमिटी लाइक रिलेसन छ कि यो संसारमा कहीँ पनि छैन कि कन्ट्रडिक्सन। यस्तो हुनुपर्ने यस्तो छ कि हामीले चाहिँ नि प्र्याक्टिकल रूपमा यो छ, त्यसलाई पोलिसी लेभलमा चाहिँ हामीले ट्रान्सलेटै गर्न सकेका छैन। भारतले त हामी सबभन्दा भारतको नजिक हुनुपर्ने, भुटान होइन कि। भुटानले चाहिँ नि के अरे उनीहरूको गोर्खा रेजिमेन्टमा केही पनि गर्दैन, हाम्रो हजारौँ मान्छे छ। अब अहिले पाकिस्तानसँग त्यस्तो हुन लाग्छ, उनीहरूको भ्यानगार्ड भनेकै गोर्खा रेजिमेन्ट हो होइन। गोर्खा राइफल्सले नै गोल्ड पाएको छ योपालिको केम्ब्रियन पेट्रोलमा हेर्नुहोस् है। अब त्यस्तो सम्बन्ध छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आएर यहाँ भन्नुभयो नि फर the first time कसैले एक्नोलेज गरायो भने भारतले कुनै पनि युद्ध जिताएको छैन जहाँ चाहिँ नेपालीको रगत नबगेको होस् होइन। त्यो भनेको त ठुलो स्टेटमेन्ट हो नि। सो हाम्रो यो it's a very contradictory status छ कि।
अब यो त्यही त अहिले मैले भने जस्तो एकातर्फ भारत र नेपालको जुन सम्बन्ध जुन अन्य राष्ट्रको तुलनामा त्यो अतुलनीय छ र यति हुँदाहुँदै पनि पछिल्लो समयमा भारतलाई हेर्ने दृष्टिकोण आम नेपालीहरूको, अब राजनीतिक दलले कसरी बुझेका छन् त्यो आफ्नो ठाउँमा होला, तर सर्वसाधारण जुन सोसियल मिडियामा आएका कुराहरूलाई हेर्ने हो भने त निकै नै उतार चढाव देखियो।
हजुर हो, हजुर हो,
यसको दोष कसले लिने, भारतले लिने, नेपाल लिने अथवा कसले लिने?
होइन दोषी हामी सबै छौँ हेर्नुहोस् है। अब किनभने राजनीतिक तहमा जहिले पनि एउटा एक्सट्र्याक्टिभ रिलेसन भन्छ कि भारतलाई प्रयोग गरेर आफूलाई बेनिफिट लिने होइन, त्यो पहिल्यैदेखि चल्दै आयो
त्यो भने आफूले गर्न नसके पनि आफ्नो दोष हुँदा हुने अरूलाई दोष देखाउने।
हो। अब विकिलिक्सको अस्तिको एउटा अमेरिकन एम्बेसीको केबल 1973 को एउटा निस्किया छ होइन, जसमा चाहिँ नि भारतले नेपालमा आएर मिलिटरी अक्युपाई गर्न खोजेको एउटा रहस्य निक्लिएको छ होइन। प्लस भारतले जहिले पनि एन्टी इस्टाब्लिसमेन्ट एलिमेन्ट्सहरूलाई सपोर्ट गरेको हिस्ट्री नै छ होइन। इस्टाब्लिसमेन्ट लेजिटिमेट होस् इलेजिटिमेट होस्, इस्टाब्लिसमेन्ट त हो होइन, संयन्त्रलाई त्यसको विरुद्धमा लागेको ऊहरूलाई सपोर्ट गरेको छ। त्यसले गर्दाखेरि नेपालीको मानसपटलमा कस्तो छ भने भारतले केही न केही चाहिँ नि गरिरहेछ देशलाई विक पार्नलाई। एउटा कुरा भारतको हामीप्रतिको त्यो स्ट्रेटेजिक थटमा चाहिँ नि हामीलाई हेर्ने दृष्टिकोणै चेन्ज हुनुपर्छ कि। उनीहरूको दृष्टिकोण अझसम्म पनि नेपाललाई त्यो हाम्रो पकडमा राख्ने, नेपाल हाम्रै हो भनेर देख्ने त्यो उनीहरूको भिजन छ नि, त्यो नै फ्लड छ कि। नेपाललाई एकतर्फबाट हामी इकोनोमिकली हामी हेल्प गर्छौँ, Nepal is a sovereign country भन्ने, तर प्र्याक्टिसमा चाहिँ नि ठ्याक्क उल्टो हो कि, इन्टरभिन गर्ने, इम्पोजिसन गर्ने होइन। त्यो किसिमको उसले पनि सोसियल मिडियामा यहाँले भन्नुभयो, सोसियल मिडियाको हिजोको ह्यासट्याग एउटा ट्रेन्डिङ के छ भने
हो, प्रणब मुखर्जीलाई हो, त्यो खालको अहिले सोसियल मिडिया एकदम व्यापक छाइरहेको छ
not welcome in Nepal होइन। अब अर्को कन्ट्रडिक्सन यहाँलाई एउटा निवेदन गरौँ। जब हाम्रो भुइँचालो भयो सबभन्दा पहिला को आयो? भारतीय सेना होइन, भारतीय सहयोग आयो नि।
नजिक।
दलवीर सिंह त्यो बेलाको अहिलेको सेनापतिले उहाँले त आफ्नो एउटा भिजिटै क्यान्सल गरेर यो अपरेसन हेर्नलाई उहाँले आफ्नो भिजिटै क्यान्सल गर्नुभयो, उहाँले यति सहयोग गर्नुभएको छ कि उसमा। तर लास्टमा गएर आलोचित सबभन्दा बढी आलोचित को भयो? भारत भयो। बढी पनि दिने, सबभन्दा बढी पनि गर्ने, तर सबभन्दा बढी पनि उही आलोचित
तर त्यसो हुँदाखेरि जुन अन्तिम समयमा भारतीय जुन सुरक्षाकर्मी र हेलिकप्टरको टिआइएमा जुन ल्यान्डिङको कुरालाई लिएर पनि निकै आलोचना भयो होइन, यो भनेको चाहिँ पाएसम्म गरौँ न भन्ने त्यो हेपा प्रवृत्ति हुनसक्छ अथवा यहाँको कमजोरीलाई उसले फाइदा लिन खोजिरहेको हो।
हो। हजुर हजुर, होइन कमजोरी पनि हो अनि हेपा प्रवृत्ति पनि छ कि। अब किनभने ऊ हामीभन्दा कति कैयौँ गुणा छ होइन। प्लस अब हामी भारतमा कति रिलायन्ट छौँ होइन, हामी ल्यान्डलक छौँ होइन, अनि त्यो प्रवृत्ति त्यो देखिन्छ नै, त्यो नेचुरल हो। अब त्यसलाई काउन्टर गर्ने त हाम्रो पनि मुभ्स हुनु पऱ्यो नि। अब जस्तै भनौँ त्यो बेलाको सेनापतिले त्यो दुईवटा चिनुक्स, युकेले दुईवटा चिनुक्स पठाउँछु भनेको थियो हेलिकप्टर उसमा, उहाँले रोकिदिनु भयो, हामी चाहिँदैन भनेर रोकिदिनु। बेलायत जस्तो देशलाई चाहिँदैन, तिम्रो चाहिँदैन भन्न सक्नु, त्यो पनि एउटा ऊ हो नि, स्ट्रेन्थ त हाम्रो त्यहाँबाट पनि देखाएको छ नि होइन। अब त्यो भन्न सक्नुपर्छ कि। अनि त्यो भएपछि हामीले पनि रिस्पेक्ट गेन गर्छौँ। अब हामीले उहाँले जे भन्यो त्यही मान्दै गयो भने त त्यो त हुँदैन।
होइन।
अब यो जुन सार्कको अलिकति कुरा गरौँ, जसरी सार्कमा सदस्य राष्ट्रहरू छन् त्यसमा शक्तिशाली भारत नै देखिएको छ।
हजुर हजुर हजुर
अब बङ्गलादेश र भारतको जुन सम्बन्ध छ, पाकिस्तानसँगको सम्बन्ध अहिले चिडिएर जुन सार्क शिखर सम्मेलन स्थगित गर्नु परेको अवस्था छ भने यो सार्कमा जसरी एक देशीय जुन रणनीति बनिएको भनेर अलिकति आलोचना पनि आइरहेको छ।
हजुर हो हजुर हजुर
एउटा चाहिँ एउटाले अर्कोलाई सहयोग गर्नुपर्ने भन्ने जुन भावनामा सार्क गठन भएको, तर त्यस्तो देखिएन, यो किन होला?
हो हजुर हजुर। म चाहिँ कस्तो त्यो बिगिनिङ यसको जेनेसिस आइडियलिजमबाट सुरु भएको छ क्या यहाँको। कस्तो भने हामी सातवटा देश मिलेर इकोनोमिक कोअपरेसन गर्नुपर्छ भन्ने त्यो आइडियल भिजन हो। रियालिटीमा कस्तो, रियालिटी कस्तो छ भने तपाईँले सम्बन्ध हेर्नु, यहाँले आउनु भएको जस्तै नेपाल के अरे भारत र पाकिस्तानको सम्बन्ध हेर्नुभयो भने उनीहरूको they are mortal enemies होइन। पाकिस्तानबाट बङ्गलादेश छुटेको होइन। अब श्रीलङ्का र भारतको हेर्नुहोस्, नेपाल र भुटानको हेर्नुहोस् होइन। हरेक देशको एक आपसबिच सम्बन्ध खासै राम्रो चाहिँ नि छैन। तर हामी के भन्छ, हामी यसलाई चाहिँ इकोनोमिक कोअपरेसनमा चाहिँ रूपान्तरण, सिक्युरिटीबाट लेन्सबाट हेर्दाखेरि एकले अर्कोलाई सिक्युरिटी थ्रेट देख्ने होइन, तर त्यसलाई चाहिँ नि कन्भर्ट गरेर हामी इकोनोमिक कोअपरेसन चाहिँ अझ पनि गर्न सक्छौँ भन्ने किसिमको त्यो थटबाट चाहिँ नि प्रेरित छ कि। यहाँलाई एउटा अर्को इक्जाम्पल के दिउँ भने सार्क सम्मेलन थिम्पूमा हुँदाखेरि अब यसले चाहिँ सार्कको रियालिटी देखाउँछ कि पाकिस्तानी प्राइम मिनिस्टर चाहिँ नि पाकिस्तानको एयर स्पेस युज गरेर चाइनामा छिर्नुभयो, त्यहाँबाट नेपाल आउनुभयो, त्यहाँबाट चाइना छिरेर थिम्पू छिर्नु जानु सार्कको सम्मेलनको लागि। यो चाहिँ नि रियालिटी हो कि होइन। सार्क भनेको चाहिँ it's a no go. जबसम्म भारत पाकिस्तानको सम्बन्ध यस्तो, पाकिस्तान र बङ्गलादेशसँगको सम्बन्ध यस्तो छ, भिसाकै कुरा गर्नुहोस् न, आवत जावतको कुरा, पाकिस्तानीलाई बङ्गलादेशमा जान र बङ्गलादेशलाई पाकिस्तानमा जानलाई कति मुस्किल छ, पाकिस्तानलाई इन्डियामा आउन त्यत्तिकै मुस्किल छ। सार्कको सेक्रेटरी यहाँ राख्नुको कारण पनि it was strategic के, सबै देशलाई चाहिँ नि यहाँ आउन सजिलो होस् भनेर। अब जबकि तपाईँको कनेक्टिभिटी नै छैन भने त्यो इकोनोमिक कोअपरेसन कहाँबाट हुन्छ होइन, कसरी गर्ने? त्यो सिक्युरिटी लेन्स डोमिनेट गरिरह्यो होला, इकोनोमिक लेन्सले त्यसै काम गर्नै सक्दैन कि। अब अहिलेको तनावको स्थितिपछि त सार्क त अलमोस्ट डिफङ्क्टै भइसक्यो भन्छु कि म मेरो ट्रान्सलेसनमा। अब त्यसलाई त स्क्र्यापै गर्दै पनि हुन्छ, खासै त्यसको औचित्य नै छैन।
किन भन्दाखेरि अब सार्क मुलुकहरूको जुन एउटा समृद्धिको लागि गठन भएको जुन संस्था छ, दुईटा राष्ट्रहरूबीचको जुन अहिलेको बेमेलको स्थिति पछिल्लो समयमा त झडपको स्थिति पनि देखा पर्यो, सेना मारिएको कुराहरू आयो भने यसले समग्र नेपालको सुरक्षा र नेपाललाई त धेरै असर पार्ने पनि।
हजुर हजुर होइन। सार्क भनेको कस्तो भने एउटा जहिले पनि म एक्लै र म तपाईँ अनि तिनजना चारजना मिलेपछि एउटा सामूहिक रूपमा हामी बलियो हुन्छ नि, कलेक्टिभ स्ट्रेन्थ भन्छ नि, एउटा कलेक्टिभ सिक्युरिटीको अवधारणा पनि छ। त्यो यो अहिले चाहिँ इकोनोमिक सेन्सबाट चाहिँ हामी गएको छौँ सार्कमा होइन। हामी सिक्युरिटी लेन्स गराएको छैन किनभने त्यहाँ अझ पनि त्यो एनिमी लाइक रिलेसनसिप छ नि त।
त्यो भनेको चाहिँ को भन्दा तँभन्दा म के कम भन्ने भावना पनि छ।
एक्ज्याक्टली होइन, त्यो छ। अब history plays a big role होइन, त्यो हिस्ट्रीले अहिलेसम्म पनि ड्राइभ गरिरहेको छ त्यो रिलेसनसिप। हामी साउथ एसियामा चाहिँ नि साउथ एसियन कलेक्टिभ सिक्युरिटी अम्ब्रेलाभित्र जानलाई भारत र पाकिस्तानको जुन चाहिँ नि त्यो स्ट्याटसको छ नि त्यसमा चाहिँ नि फन्डामेन्टल सिफ्ट हुनुपर्छ होइन। त्यो नभइकन त्यो हाम्रो कलेक्टिभ सिक्युरिटी हामीले रियलाइज गर्नै सक्दैनौँ कि। त्यो भएपछि भारत पाकिस्तानभन्दा कयौँ गुणा ठुलो, कुनै पनि राष्ट्रभन्दा कयौँ गुणा ठुलो छ। लोकस त साउथ एसियाको भारतै हो, मान्नुहोस् नमान्नुहोस्। उसको साइज, उसको इकोनोमिक्स, उसको हरेक चिज हेर्दाखेरि ऊ त सेन्टर अफ ग्राभिटी भारतै छ।
अब अन्तिममा भनिदिनु होला, नरेन्द्र मोदीले 17 वर्ष पछाडि नेपाल भ्रमण गर्नुभयो भनेको प्रधानमन्त्री नरेन्द्र मोदी नभनौँ प्रधानमन्त्रीको हिसाबमा, र अब प्रणब मुखर्जी राष्ट्रपति होइन, राष्ट्र प्रमुखको नेपाल भ्रमण हुँदैछ।
हजुर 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 हो हो
एकातर्फ भारत र पाकिस्तानको जुन तनाव अहिलेसम्म पनि जारी छ र त्यसबीचमा हाम्रो जुन खुला सीमा छ नै होइन, यो कसले नकार्न सक्दैन।
हजुर।
यसबीचमा यो भ्रमण हुँदैछ, यहाँले यसलाई कसरी लिनुहुन्छ?
अब यो त हाम्रो दौत्य सम्बन्धको लागि अब यो त राम्रो चिज हो। अब लास्ट प्राइम मिनिस्टरको नारायणन हुनुहुन्थ्यो के अरे होइन, आउनुभयो कति वर्ष अगाडि आउनुभएको थियो। नेपालीलाई त याद पनि छैन कि कहिले इन्डियन प्रेसिडेन्ट आउनुभयो भनेर।
एक किसिमले यो सम्बन्ध विस्तारको लागि राम्रै हो, तर उहाँको पर्सनल सिक्युरिटी थ्रेट हेर्दाखेरि मैले एज अ सिक्युरिटी एनालिस्ट उहाँको थ्रेट लेभल, उहाँप्रतिको थ्रेट लेभल बढ्यो कि। हिजो कस्तो भयो भने अब लाइन अफ कन्ट्रोलमा artillery fire, cross border artillery fire हुने बित्तिकै एस्कलेट भएर कोड रेड भइसक्यो उहाँहरूको होइन। त्यस्तो बेलामा भारतीय राष्ट्रपति नेपाल आउने कि नआउने, त्यो एउटा क्वेसन हो, एउटा कुरा। अर्को कुरा, भारतीय राष्ट्रपति not welcome in Nepal भन्ने त्यो ह्यासट्याग आइरहेछ होइन नेपालमा। यो उसले
त्यो चाहिँ यो बिदा दिएको कारणले गर्दाखेरि पनि त्यो खालको सुनियो।
हो होइन, यो बिदा दिएको एक कुरा एकदमै विवादित भएको छ होइन। अब त्यो मान्छेको आफ्नो इन्टरप्रिटेसन र विश्लेषण हुन्छ नि। तर मैले हेर्दाखेरि उहाँ आउँदाखेरि छुट्टी दिएको एक किसिमले राम्रो किन हुनसक्छ भने उहाँको पर्सनल सिक्युरिटीको लागि चाहिँ राम्रो हुन्छ। अब दिनु नदिनु हो त्यो सरकारको आफ्नो आफ्नो थ्रेट पर्सेप्सनबाट हुन्छ होइन। तर उहाँको पर्सनल सिक्युरिटीको लागि चाहिँ नि it's a good thing, किनभने थ्रेट लेभल घट्छ नि तपाईँको, किनभने गाडीहरू त्यति हुँदैन। नेपाली जनतालाई पनि, नेपाली यहाँ हाम्रो काठमाडौँमा पनि सकस कम हुन्छ नि। तपाईँको 5 घन्टा 6 घन्टा त्यो ट्राफिक जाममा क्लग हुनु र हुँदै नहुनुमा धेरै फरक छ नि होइन। सिक्युरिटी लेन्स लाएर हेर्दाखेरि चाहिँ नि उहाँको पर्सनल सिक्युरिटी लेभल चाहिँ नि इन्हान्स हुन्छ होइन, त्यो ट्राफिक नहुँदाखेरि। अब मोस्ट लाइकली त्यही भए भएर चाहिँ नि बिदा दिया हुनुपर्छ। अब मलाई राम्ररी थाहा छैन किन भनेर। तर मैले चाहिँ नि के देख्छु भने अब हिजोको घटनाबाट चाहिँ नि भारतीय राष्ट्रपतिलाई चाहिँ नि यहाँ आउँदाखेरि हिजोसम्मको स्ट्याटस चेन्ज भयो आज होइन, पाकिस्तानसँगको तनाव एस्कलेट भयो। त्यो हुने बित्तिकै भारतीय राष्ट्रपति त्यहाँबाट बाहिर नजाने किन? अब त्यो उनीहरूको थ्रेट पर्सेप्सन, उनीहरूको थ्रेट एनालिसिसमा अब के आउँछ?
हुन त त्यो अब उपयुक्त भएरै यो भ्रमणको कार्यतालिका तय भएको होला।
हजुर, हिजोसम्म।
हिजोसम्म।
अब त्यो स्ट्याटसको चेन्ज भयो नि।
अब के हुन्छ त्यो हेर्न बाँकी नै रहेको छ। हामीलाई महत्त्वपूर्ण विचार राख्नुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चिरञ्जन थापा, सुरक्षाविद। नेपाल भारत सम्बन्ध र नेपालको सुरक्षाको दृष्टिकोणले हामीले कस्तो रणनीति अपनाउन उपयुक्त हुन्छ र सँगसँगै दुई छिमेकी राष्ट्र बीचको जुन सम्बन्धलाई कसरी मजबुत पार्न सकिन्छ, यिनै विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।